र अहिले वीरगञ्जमा भएको चौधौँ अधिवेशनपछि गर्ने काम क्रियाकलाप र तत्काल देखिएका व्यवसायीका समस्याहरू, अहिले साथीहरूले भन्नुभयो हामी तीन पाङ्ग्रे व्यावसायिक नीतिमा छौँ। हामीमा आयात, थोक र खुद्रा तिनवटा खालका हामी पेसा र व्यवसायीहरू छौँ। मैले गोर्खाको हकमा हेर्दाखेरि अन्य जिल्लामा हेर्दाखेरि जुन चाहिँ अलिकति सदरमुकाम जस्तै गण्डकी प्रदेशको सदरमुकाम पोखरा भने चाहिँ पोखरामा थोक व्यवसायीहरू अलि बढी हुनुहुन्छ। तर अहिलेसम्मको हाम्रो रेकर्ड अभिलेख अनुसार हेर्दाखेरि 85% खुद्रा व्यवसायीले धानेको एमसिडी हो यो। म प्रष्ट रूपमा भन्न चाहन्छु, आज पनि यहाँ मलाई लाग्छ बद्री दाइले होलसेल हल्का गर्नुहुन्छ र अरू एक दुईजना साथीहरू हुनुहुन्छ होला, नभए यहाँ उपस्थित साथीहरूमा 95% खुद्रा व्यवसायी साथीहरू हुनुहुन्छ। र अहिले म 95% साथीहरूको प्रतिनिधित्व गर्दै त्यो समस्या समाधान गर्ने ठाउँमा छु। त्यो पहल पनि गर्छु, म 3 वर्षमा पहल पनि गर्छु। यदि यो समस्या समाधानका लागि अहिले केन्द्रीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु खुद्रा व्यवसायीका साथीहरूका एजेन्डा म निर्वाचित भएर आएको एक हप्ताभित्रमा नेपालभरि सातै प्रदेशलाई मैले पत्राचार गरेको छु। गण्डकी प्रदेशमा हुने खुद्राका समस्या, मध्य प्रदेशमा हुने खुद्राका समस्या, कर्णाली प्रदेशमा हुने खुद्राका समस्या छुट्टा छुट्टै उदाहरण छन्। साथीहरूबाट मलाई यो सन्देश आइसकेको छ, लिखित रूपमा आइसकेको छ। तर मैले तत्काल अब चाहिँ नि बस्ने केन्द्रीय कमिटीको बैठकमा स्पष्ट रूपमा टेबुल गर्नेछु। केन्द्रीय कार्य समितिको बैठकले यसलाई निर्णय गरेर यथाशीघ्र 2 हप्तामा चाहिँ समाधान गर्ने समस्या, 2 महिनामा समाधान हुने समस्या, 1 वर्षमा समस्या समाधान हुने समस्या र 2 वर्षमा समस्या समाधान हुने समस्यालाई छुट्टा छुट्टै रूपमा मैले लिखित बनाएर राखेको छु। त्यो प्रदेश मार्फत आएको समस्या हो। त्यसलाई यदि यो 3 वर्ष कार्यकालमा समाधान हुन सकिएन भने साथीहरू, अब मैले प्रश्न रूपमा भन्नुपर्छ, यो हाम्रो चाहिँ एउटा खुला सभा पनि पत्रकारज्यूहरू पनि हुनुहुन्छ। अहिलेसम्म आफ्नो स्वार्थका लागि थोक व्यवसायी सङ्गठन भइसकेको छ, आयात व्यवसायी सङ्गठन भइसकेको छ, आस्थाको केन्द्रबिन्दु खुद्रा औषधि व्यवसायी सङ्घ गठन भएको छैन। हामीले काम गर्छौँ, औषधि व्यवसायी सङ्घका केही खुद्रा व्यवसायी साथीहरूले काम गर्छन् र हाम्रो समस्या समाधान गर्छन् भनेर आस्थाको केन्द्र नै साथीहरूले हेरेको हुनाले खुद्रा व्यवसायी सङ्घ गठन नभएको। यदि यी खुद्रा व्यवसायीका समस्या समाधान हुन सकेन भने साथीहरू बाध्य भएर नेपाल खुद्रा औषधि व्यवसायी सङ्घ गठन गर्न बाध्य हुनेछन्। यदि केही व्यक्तिहरूले मात्रै यो व्यवसायी सङ्घलाई हामीले चाहिँ चलाउने र समस्या समाधान नगर्ने यदि हो भने यो भविष्यको दुर्घटना पर्न सक्ने मैले लेखिसकेको छु। मैले दुईटा बैठकमा राखिसकेँ समस्या समाधान गर्नका लागि। कार्यकारी भूमिकामा छु म अहिले चाहिँ खुद्रा व्यवसायीहरूको लगभग 85% चाहिँ समस्या समाधान गर्ने भूमिकामा छु। यदि त्यो भूमिका दिइएन, समस्या समाधान यदि गरिएन, व्यवसायिक समस्या यथावत हुने कुनै एउटा बहानामा चाहिँ अङ्कनेर आफ्नो स्वार्थ पूर्ति गर्ने मात्रै केन्द्रबाट काम भयो भने अनि साथीहरूले चाहिँ यो तर्फ अलि समस्या आउने मैले आज देखेको छु र मैले यहाँभन्दा अगाडि पनि मैले साथीहरूलाई भचभचाइराखेको छु। समस्या समाधान गर्नुपर्छ। हाम्रो निज स्वार्थका लागि हामीले औषधि व्यवसाय सङ्गठन गरेका होइनौँ, कुनै एउटा व्यक्तिको स्वार्थका लागि गठन गरेका पनि होइनौँ। यहाँ न्यून पुँजीदेखि लिएर अधिकतम पुँजी व्यवसायीहरू हामीसँग छन्, सबैका समस्या सारा समस्या छन्। यो समस्या समाधान गर्न पर्दछ, यसतर्फ हामी लाग्न पर्दछ। नेपाल सरकारको औषधि व्यवस्था विभागले पनि आजभन्दा 30 वर्ष अगाडि औषधि व्यवसायको कानुन बनाउने निकाय औषधि सल्लाहकार समितिमा एकमात्र औषधि व्यवसायी सङ्घ थियो। नेपाल सरकारको हरेक निकाय औषधि व्यवसायी सङ्घले प्रतिनिधित्व गर्थ्यो। अहिले चार नम्बरमा राखेको छ नेपाल सरकारले औषधि व्यवसायी सङ्घलाई। हामी किन 4 नम्बरमा पुग्यौँ? हामीले आफ्नो राय सल्लाह सुझाव र टेबलमा बसेर आफ्नो हक अधिकारको लागि चाहिँ लड्न नसकेको कारणले यो समस्या आएको। हामी आफ्नो ठाउँबाट लड्न सक्नुपर्छ, आफ्नो ठाउँबाट भिड्न सक्नुपर्छ। शक्ति नदेखाएसम्म कुनै प्रशासकले तपाईँ हामीलाई दयाले हेर्ने छैन, हामीले शक्ति देखाउनु जरुरत छ। त्यस कारणले गर्दा यी सबै कुराहरूमा सबै व्यवसायी साथीहरूका सबै समस्याहरू समाधान गर्नेतर्फ हामी केन्द्रको तर्फबाट लाग्नेछौँ। आज चौथो अधिवेशनमा साथीहरूले केन्द्रको तर्फबाट आमन्त्रण गरेर आफ्नो भनाइ राख्ने अवसर दिनुभयो। गोर्खा जिल्ला शाखाप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
जिल्लाको स्वास्थ्य क्षेत्रमा अतुलनीय योगदान गर्नुभएका यस सङ्घको तर्फबाट अग्रज स्वास्थ्य कर्मीहरूको सम्मान कार्यक्रममा अतिथि र ज्यूलाई सम्मान गरिदिनु हुनका लागि एनसिडिए केन्द्रका अध्यक्ष र यस सभाका सभाध्यक्षज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खा सम्मान पत्र श्री बद्री बहादुर मास्कीज्यू, बद्री मेडिकल हल, गोनपा 6, बसपार, गोर्खा। गोर्खा जिल्लाको स्वास्थ्य क्षेत्रमा लामो समयसम्म वरिष्ठ स्वास्थ्यकर्मी तथा सफल औषधि व्यवसायीको रूपमा उहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यस नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खाको गौरवमय चौथो साधारण सभा तथा चौथो अधिवेशन 2071 को अवसरमा सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरी सम्मान गरिदिनु हुनका लागि परमान those Malla ठकुरीज्यू, मित्रता औषधि पसल, पानापा 4, लुटे भन्ज्याङ, गोर्खा। गोर्खा नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खा सम्मान पत्र। लामो समयसम्म वरिष्ठ स्वास्थ्यकर्मी तथा सफल औषधि व्यवसायीको रूपमा यहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यस नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खाको गौरवमय चौथो साधारण सभा तथा चौथो अधिवेशन 2081 को अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरी श्री दिलबहादुर बस्नेतज्यू, इन्द्र मेडिकल हल, गोनपा 6, बैंक रोड, गोर्खा। नेपाल ओैषधी व्यवसायी संघ जिल्ला 6, बैंक रोड, गोर्खा। गोर्खा जिल्लाको स्वास्थ्य क्षेत्रमा लामो समयसम्म वरिष्ठ स्वास्थ्यकर्मी तथा सफल औषधि व्यवसायीको रूपमा यहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै 2081 को अवसरमा सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरी श्री शिवबहादुर अर्यालज्यू, अर्याल मेडिकल हल, गोनपा 7, नयाँ बजार, गोर्खा। नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खा सम्मान पत्र। श्री शिवबहादुर अर्यालज्यू, अर्याल मेडिकल हल, गोनपा 7, नयाँ बजार, गोर्खा। गोर्खा जिल्लाको औषधि व्यवसायको रूपमा यहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यस नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खाको गौरवमय चौथो साधारण सभा तथा चौथो अधिवेशन 2081 को अवसरमा सम्मान पत्र प्रदान गरिएको छ। आजको यस नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खाको चौथो साधारण सभा तथा चौथो अधिवेशन समुद्घाटन सभामा विशेष अतिथिको रूपमा गोर्खा नगरपालिकाका नगर प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यूलाई विशेष अतिथिको अतिथि ग्रहण गरिदिनु हुनका हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन विशिष्ट अतिथिको रूपमा गोर्खा नगरपालिकाका उपप्रमुख श्री मसली माया ठकुरज्यूलाई स्थान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यस गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणाज्यूलाई पोडियममा निमन्त्रणा गर्न चाहन्छु।
नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खाको यो चौथो साधारण सभा तथा चौथो अधिवेशन समुद्घाटन समारोहका अध्यक्ष एवं नेपाल ओैषधी व्यवसायी संघ गोर्खा जिल्ला शाखाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, गोर्खा नगरपालिकाको नगर प्रमुखज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण एवं औषधि व्यवसायी सङ्घका सम्पूर्ण सहभागी व्यवसायी साथीहरू सबैमा म गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु। मैले धेरै कुरा राख्नुभन्दा पनि नेपाल ओैषधी व्यवसायी सङ्घको यो महत्त्वपूर्ण कार्यक्रम छ। जनताको स्वास्थ्यसँग सम्बन्धित, जनताले स्वास्थ्य सुविधा प्राप्त गर्नेसँग सम्बन्धित व्यवसायीहरूको यो सङ्गठन जनस्वास्थ्यलाई निकै असर गर्ने, जनस्वास्थ्यलाई निकै प्रभाव पार्ने सङ्गठन, यसबाट जनताको स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने सङ्गठन। यो सङ्गठनको चाहिँ यो चौथो साधारण सभा तथा चौथो अधिवेशन छ। यो सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। विशेष त यो यहाँको साधारण सभा र अधिवेशन दुवै रहेछ। सम्भवतः यसबाट फेरि एउटा टिमको कार्यकाल समाप्त भएर अर्को टिमले फेरि जिम्मेवारी लिने समय भएको हुनाले एउटा चुस्त दुरुस्त यहाँको विश्वासको परिपक्व हुने खालको टिम बन्नेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र खास गरिकन औषधि व्यवसायी सङ्घ औषधि व्यवसायी सङ्घको तर्फबाट औषधिको व्यवस्थापनमा
आफ्नो स्वास्थ्य शाखा छ, स्वास्थ्य शाखाले पनि औषधि खरिद गर्नुपर्छ। खरिद गर्दाखेरि कहिलेकाहीँ हामीले गरेको खरिदमा पनि कहिलेकाहीँ
कहिलेकाहीँ चाहिँ अब्जेक्सनहरू पनि आउने गर्छ। त्यो आउने अब्जेक्सनहरूमा पक्कै पनि यहाँको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुनेछ, होइन? कहिलेकाहीँ त्यस्तो खालको अब्जेक्सनहरू आउने, कहिलेकाहीँ नहुँदा नहुने पनि के अरे अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुने त्यस्तो पनि हुन्छ।
आफ्नो स्वास्थ्य शाखा छ, स्वास्थ्य शाखाले पनि औषधि खरिद गर्नुपर्छ। खरिद गर्दाखेरि कहिलेकाहीँ हामीले गरेको खरिदमा पनि कहिलेकाहीँ।
औषधि भनेको चाहिँ फेरि महत्त्वपूर्ण विषय हो। हामीले चाहिँ सुन्ने गरेको चाहिँ औषधि पनि एउटै प्रकारको औषधि पनि विभिन्न क्वालिटीको हुन्छ भन्ने पनि सुन्छौँ हामी चाहिँ, होइन? हामी जान्दैनौँ फेरि, होइन? क्वालिटी बेग्ला बेग्लै हुन्छ, विभिन्न क्वालिटीको हुने कारणले गर्दाखेरि क्वालिटीको कारणले चाहिँ समस्या आउने गर्छ, होइन? हामी गोर्खा नगरपालिकाले पनि आफ्नो स्वास्थ्य शाखा छ, स्वास्थ्य शाखाले पनि औषधि खरिद गर्नुपर्छ। खरिद गर्दाखेरि कहिलेकाहीँ हामीले गरेको खरिदमा पनि कहिलेकाहीँ अब्जेक्सन आउने गरेको छ, कहिलेकाहीँ यो चाहिँ औषधि चाहिँ गुणस्तरीय ल्याएको छैन अथवा कमिसन लिएको छ भन्ने खालको पनि आउने गर्छ, होइन? त्यस्तो खालको कुराहरूमा पनि यहाँहरूको पनि ध्यान दृष्टि हुनेछ, यहाँहरूको सहयोग सपोर्ट हुनेछ र जनताको स्वास्थ्यलाई हरमल्दो रूपमा चाहिँ सहयोग पुग्ने खालको सेवा पुग्ने खालको सेवा चाहिँ यहाँहरूबाट हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। र अहिले खास गरी अब चाहिँ औषधि व्यवसायी सङ्घको साथीहरू चाहिँ यहाँ चाहिँ धेरै हुनुहुँदो रहेछ, धेरैजना हुनुहुँदो रहेछ। को को कहाँ कहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सबै ठाउँमा सहयोग सपोर्ट यहाँहरूले पुर्याउनु हुनेछ। र खास गरिकन हामी गोर्खा नगरपालिकामा पनि गोर्खा नगरपालिकाबाट पनि कस्तो प्रकारको काम गर्नुपर्छ, कहिलेकाहीँ त हामीले पनि फेरि नगरपालिका भएको स्थानीय तह भएको हुनाले औषधि पसलहरू लगायतका ठाउँहरूमा अनुगमन गर्नुपर्ने, त्यहाँको हेर्नुपर्ने, होइन, त्यहाँ के कस्तो अवस्था छ बुझ्नुपर्ने पनि हुन्छ। त्यसको निम्ति पनि यहाँको सङ्गठनबाट हामीलाई एक प्रकारको सपोर्ट सहयोग पुग्नेछ भन्ने आशा विश्वास गर्न चाहन्छु। र धेरै कुरा राख्दिनँ, यहाँको धेरै कुरा गइसकेको छ, पक्कै पनि विविध कुराहरू भयो होला, धेरै विषय छलफल भयो होला र अझै छलफल हुने पनि बाँकी छ होला। यहाँको एक प्रकारको चाहिँ यो अधिवेशन साधारण सभा भएको हुनाले आफ्नो प्रकारको रिपोर्ट पनि तयार भयो होला, रिपोर्टिङ पनि गर्नुभयो होला। यो सबै विषय पक्कै पनि यहाँको छलफलबाट एउटा चुस्त दुरुस्त सङ्गठन र यसले गर्ने काम एउटा चाहिँ व्यावसायिक हकहितको लागि, पेसागत हकहितको लागि गर्ने काममा यहाँको चाहिँ एकताबद्धता, एउटा ऐक्यबद्धता चाहिँ जाहेर गर्न चाहन्छु र यहाँको युनिफाइड किसिमको चाहिँ सङ्गठनले चाहिँ एउटा चाहिँ औषधि क्षेत्रमा, औषधि व्यवसायको क्षेत्रमा चाहिँ निकै ठुलो एउटा पारदर्शिता, व्यवस्थित तरिकाले अगाडि बढ्ने कुरा र जनताको स्वास्थ्यमा सहयोग पुर्याउने कुरामा यो सङ्गठनको माध्यमबाट महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने विश्वास गर्छु। फेरि पुनः यो यहाँको यो चौथो साधारण सभा तथा चौथो अधिवेशन भव्य सफलताको शुभकामना नगरपालिकाको तर्फबाट दिँदै बिदा। धन्यवाद।
नेपाल ओैषधी व्यवसायी संघको आतिथ्यता ग्रहण गर्दै यस कार्यक्रममा पाल्नु भएका अतिथिज्यूहरू, अधिवेशनमा सहभागी हुन आउनुभएका गोर्खा जिल्लाभरका सम्पूर्ण औषधि व्यवसायी मित्रहरू, कार्यक्रममा उपस्थित पत्रकारहरू एवं सम्पूर्ण महानुभावज्यूहरू, नेपाल ओैषधी व्यवसायी संघको स्थापना र विकासमा योगदान गर्ने सम्पूर्ण अग्रज औषधि व्यवसायीज्यूहरूलाई म श्रद्धापूर्वक स्मरण गर्दछु। केन्द्रीय अध्यक्षको हैसियतले उपस्थित भई गोर्खा जिल्लामा अधिवेशनमा सम्बोधन गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। औषधि व्यवसायी मित्रहरू, हरेक तहका औषधि व्यवसायीहरूले भोग्नु परेका समस्यालाई नीतिगत समाधान गर्ने अभियानमा मेरो नेतृत्व लागि परेको छ। यस सन्दर्भमा सङ्घका मौजुदा एनओसी र शोधभर्ना नियमावलीहरूलाई समय सापेक्ष संशोधन गरिएको र आगामी कार्यसमितिमा संशोधित नियमावलीलाई पारित गरी लागू गर्दछौँ। निकै ठुलो गृह कार्यसहित ल्याइएका संशोधित नियमावलीहरूले औषधि व्यवसायका अधिकांश आन्तरिक समस्या निराकरण गर्ने विश्वास मैले लिएको छु। यसै सन्दर्भमा यो पनि छ, एउटा चाहिँ हाम्रो सबभन्दा ठुलो प्रब्लम अहिले के भएको छ, सरकारले बिक्री वितरण गर्दैछ बिमा अन्तर्गत, त्यो चाहिँ सामान दिएको छ हाम्रै विक्रेताहरूले, त्यसको भुक्तानी सालभरसम्म हुँदैन, त्यसको चाहिँ फन्डिङको जो कहाँबाट गर्न सकिन्छ कसैले।
यस बारेमा चाहिँ अब यहाँ मेयर साहब पनि हुनुहुन्छ, यहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ अब सरकारलाई धक्का सक्नुहुन्छ कि यसमा चाहिँ प्रेसर गर्न सक्नुहुन्छ कि यो चाहिँ यसले गर्दा व्यवसाय नै प्रब्लममा पर्दैछ हाम्रो। र त्यस्तै व्यवसाय सहायक तालिमको कुरा पनि छ। अहिले चाहिँ हाम्रा कृष्ण पाण्डे सरले भन्नुभयो यो व्यवसाय सहायक तालिमको बारेमा अहिले चाहिँ तुरुन्तै औषधि बिक्री वितरण संहिता डिडिएले लागू गर्न खोजेको, त्यसमा चाहिँ धेरै ठुलो मतान्तर थियो एनसिडिए र डिडिएको बिचमा।
कानुन मौजुदा एनओसी र शोधभर्ना नियमावलीहरूलाई समय साथ संशोधन गरिएको आज कार्य समितिमा संशोधित नियमावलीलाई पारित गरी लागू गर्दछ।
त्यसलाई हामी करेक्सन गरेका छौँ, करेक्सन गऱ्यौँ, डिडिएले त्यसलाई सम्बोधन पनि गरेको छ र हामी चाहिँ त्यहाँ सही गरेर आएका थिएनौँ औषधि सल्लाहकार समितिको मिटिङमा।
निकै छिटो कार्यसहित ल्याइएका संशोधित नियमावलीहरूले औषधि व्यवसायका अधिकांश आन्तरिक समस्याको निराकरण गर्ने विश्वास व्यक्त
त्यसपछि डिजी साहेबले यसमा सही गर्नुपर्छ कि हाम्रो चाहिँ कुराहरू सम्बोधन गर्नुहोस्, त्यहाँ गर्नुभयो, समाहित गर्नुभयो, नयाँ ड्राफ्ट पनि आयो र पछाडि त्यसमा 14 पाना अङ्ग्रेजीमा छ। फेरि त्यो अनुसूचीहरू त्यसको अङ्ग्रेजीमा, यो के यो कहाँबाट कटपेस्ट गरेर ल्याउनु भयो? त्यो कटपेस्ट गरेर ल्याएपछि यो आफ्नो माटो सुहाउनो नियम बनाउनु पर्यो। यो अर्को मुलुकको कटपेस्ट गरेर त यो कुनै मतलबै भएन। यसलाई चाहिँ त्यहाँले फेरि भन्नुभयो कि होइन, यसलाई चाहिँ हामी करेक्सन गरेर त्यो चाहिँ गर्छौँ, यो माथिको अङ्ग्रेजी नेपालीवालालाई चाहिँ पास गरौँ, हामी त्यो चाहिँ गर्छौँ। त्यसको त्यो अङ्ग्रेजीवालाको नेपालीमा अनुवाद हामी पनि अथेन्टिक ट्रान्सलेटरबाट गराउँदैछौँ र त्यो र डिडिएले पनि गरेको त्यो दुवैलाई भ्याएर जुन चाहिँ हाम्रो हितमा हुन्छ त्यसलाई हामी चाहिँ लागू गर्छौँ। यो चाहिँ कुरा पुरा हामी चाहिँ डिडिएसँग गरिसकेका छौँ। त्यसैमा व्यवसायी सहायक तालिमको पनि कुरा आइएको छ। त्यो चाहिँ हामी त्यसमा विभिन्न किसिमका तालिमहरू डिपिपी, जिएसडिपी इत्यादि र यसको चाहिँ कुरा जम्मैको त्यसमा सम्बोधन गरिएको छ र त्यसलाई हामी चाहिँ केन्द्रकै तहबाट एनसिडिए नै लागू गर्छ। त्यसमा डिडिएको मुख ताक्नु पर्दैन सधैँभरि हामीले त्यसको चाहिँ हामी अभिभारा प्रदेशमा दिन्छौँ। हाम्रोमा चाहिँ यो तीन किसिमको, अब हाम्रो व्यवसायमा तीन किसिमको प्रब्लम रहेको छ। एउटा प्रशासनिक प्रब्लम, यो चाहिँ ठुलो प्रब्लम भएर आउँछ हामी कहाँ। अब औषधि नयाँ विधान संविधानमा औषधि व्यवसाय तिनै तहको स्थानीय, प्रदेश र केन्द्र तिनैले बाँडफाँड गरेका छन्। अब यो गर्दा चाहिँ यो तिनै तहले यो चाहिँ अहिलेसम्म स्पष्ट भएको छैन कि कसले कहाँ कन्ट्रोल गर्ने, कुन निकायले कहाँ कन्ट्रोल गर्ने। त्यसैले गर्दा यहाँ मेयर साहब पनि हुनुहुन्छ हाम्रा, त्यहाँलाई पनि धेरै अख्तियारी दिइएको छ यसको बारेमा त्यहाँलाई, तर त्यसको नियमावलीहरू स्पष्ट भएर आएको छैन। र त्यो चाहिँ स्पष्ट बनाउनको लागि त्यसलाई चाहिँ त्यो गर्नु पर्यो, नत्र फेरि यो आखिर तपाईँ पनि जनताको लागि, प्रदेश पनि जनताको लागि, केन्द्र पनि जनताको लागि, फेरि जनताले नै दुःख पाउने यस्तो नहोस्। अनुगमन गर्दा चाहिँ अनुगमन गर्नु राम्रै कुरा हो, तर अनुगमन चाहिँ त्यसमा गर्दा नेपाल ओैषधी व्यवसायी सङ्घको प्रतिनिधि पनि हुनुपर्छ। यसको बारेमा म चाहिँ यो जिल्ला नेतृत्व र प्रदेश नेतृत्वलाई पनि म आग्रह गर्न चाहन्छु कि त्यसलाई चाहिँ लोकल प्रशासनसँग यो चाहिँ कोअपरेट गरेर त्यो मिटिङहरू गरेर त्यसमा चाहिँ गर्नुहोस्। जसरी कुनै पनि वाणिज्य विभागले कुनै अनुगमन गर्छ, वाणिज्य विभागले अनुगमन गर्दा त्यसमा चाहिँ यो उद्योग वाणिज्य सङ्घको प्रतिनिधि हुन्छ त्यसमा। त्यस्तै हाम्रो पनि एनसिडिएको प्रतिनिधि त्यहाँ हुनु पर्यो। यो चाहिँ लोकलमै हामीले कोअर्डिनेट गर्नुपर्ने कुरा छ। यो एउटा चाहिँ यो हामी पनि जसरी म आफ्नो निर्वाचित भएर आएपछि तुरुन्तै हामी गएका थियौँ, डिडिएमा गएका थियौँ हामी, र त्यहाँ यो कुरा राखेका थियौँ कि यो चाहिँ जुन चाहिँ दूरदराजका जिल्लाहरू छन् त्यहाँ चाहिँ अन the spot गएर नवीकरण गर्नु पर्यो। र त्यसपछि यसमा चाहिँ कृष्ण पाण्डेजीले पनि धेरै मेहनत गर्नुभयो। यहाँ चाहिँ त्यसको सुरुवात भइसकेको छ। गण्डकी प्रदेशबाट यहाँ आएर एकपल्ट अन the spot नवीकरण पनि भएको छ। त्यो चाहिँ अब डिडिएले सबैलाई रिझाउँछ कि हामीले तपाईँको भनेपछि गऱ्यौँ, तपाईँको भनेपछि गऱ्यौँ, यसो गरेको छ। यो चाहिँ अब नयाँ नयाँ कार्यक्रमहरू हामी चाहिँ ल्याउँदैछौँ यसमा। र एनसिडिएले चाहिँ पिएसआई, एमएसआई र सँग मिलेर पनि धेरै नयाँ नयाँ कार्यक्रमहरू ल्याएर जुन चाहिँ अस्ति पहिलाकै कार्यकालको बाँकी थियो दुईटा, एउटा नेपालगञ्ज र जनकपुरमा गएर भ्यायौँ हामी। अब यो चाहिँ हरेक यो पनि फेरि प्रदेश र जिल्लामा नै ट्रान्सफर गर्ने हो, सोझै केन्द्रले आएर गर्ने होइन, प्रदेश र जिल्ला मार्फत नै गर्ने हो। यसमा चाहिँ अब औषधि व्यवस्था विभागले जारी गरेको औषधि बिक्री संहिताका केही प्रावधानहरूलाई संशोधन गर्न हामीले लिखित मौखिक सुझावहरू दिएका थियौँ, जसलाई समाहित गरिसकेका छन् र त्यसलाई चाहिँ हामी यो 2035 को औषधि ऐनलाई रिप्लेस गर्ने काम हुँदैछ। 2080 नयाँ ऐन बन्दैछ, त्यो 2081 भइहाल्छ। अब त्यसमा चाहिँ धेरै किसिमको बाधा व्यवधानहरू थियो। त्यसमा चाहिँ अब पुरै जुन चाहिँ त्यसको लागि डिडिएले एउटा स्टेक होल्डरको मिटिङ राखेको, किनकि औषधि ऐनमा खालि हामी एनसिडिए मात्रै छैनौँ, त्यसमा चाहिँ डक्टर पनि थियो, फार्मासिस्ट एसोसिएसन पनि थियो, जम्मै। त्यहाँ चाहिँ कुरा गर्दा चाहिँ यत्रो त्यसमा चाहिँ प्रब्लमहरू देखियो कि त्यहाँ कानुन आयोगको सचिवले हामीले थाहै थिएन, किनकि यो टेक्निकल कुरा हो। त्यो टेक्निकल कुरामा त हामी चाहिँ कहाँ सम्बोधन गर्न जान सक्छौँ। यसमा चाहिँ तपाईँहरू के के प्रब्लम छ त्यो लेखेर दिनुहोस्, त्यो चाहिँ लेखेर हामी दिएका छौँ। त्यहाँ एकदम 3-4 महले बनाएर दिएका छौँ त्यहाँ कानुन आयोगमा। फेरि त्यसले कानुन आयोगले पनि तापनि हामी जतिसुकै दिए तापनि तिनीहरू आफ्नै निकायको कुरा मान्छन्, डिडिएकै कुरा मान्छन्। फेरि डिडिएमा तिनीहरू कर गरेका छन् कि यो चाहिँ सही हो कि होइन हामीले दिएको। जनताले जो चाहिँ मान्छे त्यो नियमको पालना गर्छ त्यसले दिएको सल्लाहलाई नमानेर अब त्यो आफ्नै निकायसँग फेरि सल्लाह गर्दैछ कि यो मान्ने कि नमान्ने। आखिर कानुन त परिपालना गर्ने दायित्व त जनताको हो। त्यो जनतासँग कानुन परिपालना गराउने काम चाहिँ अब डन्डाको हातले गर्नुपर्ने जस्तो भइसक्यो, डर लगाएर। यसमा चाहिँ अब त्यसमा चाहिँ हामी गरेका छौँ, त्यसलाई फेरि स्वास्थ्य सचिवलाई पनि दिएका छौँ हामी। यो चाहिँ हामीहरूको यस्तै हुनुपर्छ, जुन चाहिँ हाम्रो करेक्सन छ, हाम्रो दिएको नीति नियम गल्ती छ भने त्यसलाई हामी हाम्रो चित्त खपाउनुपर्छ कि यो तपाईँहरूले यहाँ गल्ती गर्नुभएको छ। त्यसमा चाहिँ हामी सभामुखलाई पनि सम्बोधन दिएर आएका छौँ। त्यहाँले भन्नुभएको छ होइन अहिले त आउनमा हाउसमा आउनुलाई टाइम लाग्छ र यो आउँदा चाहिँ हामीहरू त्यसलाई चाहिँ करेक्सन गरेर दिन्छौँ। औषधि व्यवसायी सामु आइपर्ने सम्भावित विपदको क्षति न्यूनीकरण गर्दै तत्काल आर्थिक क्षति परिपूर्ण गर्ने उद्देश्यले केन्द्रको आह्वानमा प्रत्येक व्यवसायीहरूमाझ एकपटक 1000 हाम्रै लागि अभियान सञ्चालन गरी विपद व्यवस्थापन कोषको स्थापनाको जिम्मा हामी आफ्नो वरिष्ठ उपाध्यक्षलाई दिएका छौँ। त्यहाँले यसमा चाहिँ केही काम गरिराख्नु भएको छ। त्यसमा चाहिँ हाम्रो जसरी कृष्ण पाण्डेजीले भन्नुभयो कि यहाँ प्रदेशले त पहिलादेखि नै सुरु गरिसकेका छ, त्यो चाहिँ एकदम सराहनीय रहेको छ। देशैभरका साना ठुला औषधि व्यवसायीहरूको लागि वित्तीय सुरक्षा प्रदान गर्ने हेतुले हुने यो कोषमा योगदान गर्नुहुन म सम्पूर्ण व्यवसायीलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी व्यवसायीका सम्पत्तिलाई डी फार्मको अध्ययनको लागि सिटिभिटीमा कोटा माग गर्ने, समान उद्देश्य भएका संस्थाहरूलाई सँगमै समाहित गर्ने, फार्मेसी काउन्सिलबाट औषधि व्यवसायीलाई असिस्टेन्ट टेक्निकल पर्सनको मान्यता दिलाउने, एनालाइसिस बिना ल्याइने ऐन कानुनकै कारण मुलुकका हजारौं उद्योगी व्यवसायीहरू अर्बौंको लगानी छोडी पलायन भएका छन्, जनशक्तिहरू विदेशिएका छन्। त्यसको असर समग्र अर्थतन्त्रमा कस्तो पर्छ यस बारेमा तपाईँहरू गम्भीर हुनुभएको छैन। व्यवसायीलाई कस्ने र डस्ने मनोविज्ञानबाट माथि उठ्न म यसै कार्यक्रम मार्फत आग्रह गर्दछु। यसमा चाहिँ एउटा अब हाम्रो एउटा आज यामनाजीले बताउनु भयो त्यसको खुद्रा व्यवसायीहरूको समस्याको बारेमा, त्यसलाई हामी पक्कै सम्बोधन गर्नेछौँ। त्यो अर्को कार्यसमितिको बैठकमा हामी सम्बोधन त्यो चाहिँ ल्याउनुहुन्छ, त्यहाँको जम्मै इनपुट्सहरू त्यसलाई हामी एनालाइसिस गरेर जम्मैलाई हामी चाहिँ सम्बोधन गर्नेछौँ। अन्त्यमा गोर्खा जिल्लाको औषधि व्यवसायी सङ्घले जुन खालको साङ्गठनिक सक्रियता देखाएको छ र त्यो अन्य शाखाहरूको लागि पनि धेरै अनुकरणीय रहेको छ।
विधानसम्मत तवरले समयमै चौथो अधिवेशन गरी संस्थागत सुशासन देखाउन सफल गोर्खा जिल्ला अध्यक्षज्यू तथा पदाधिकारीहरू बधाईका पात्र हुनुहुन्छ। यो अधिवेशनले चयन गर्ने नयाँ नेतृत्वले पनि सङ्घको संस्थागत उन्नयनमा उल्लेखनीय कार्य गर्न सफल हुने विश्वासका साथ गोर्खा जिल्ला अधिवेशनको सफलताको लागि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। जय एनसिडिए।
हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। समय निकै लामो पनि भइसकेको छ। त्यस कारणले गर्दा अब हामी मायाको चिनोको सेक्सनमा जाँदैछौँ। मायाको चिनो वितरण गरिदिनु हुनको लागि यस गोर्खा नगरपालिकाका उपप्रमुख श्री मसली माया ठाकुरज्यूलाई र यस सभाका सभाध्यक्ष सङ्गम बाबु श्रेष्ठलाई संयुक्त रूपमा प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि एनसिडिए नवलपुरका महासचिव ईश्वरी प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। गर्दा एनसिडिए नवलपुरका अध्यक्ष श्री विष्णु कणेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनसिडिए बागलुङका महासचिव सन्तोष सुवेदीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनसिडिए तनहुँका वरिष्ठ उपाध्यक्ष सुन्दर बस्नेतज्यूलाई पनि गोर्खा लिगको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खा वुमन च्याम्बर अफ कमर्सका अध्यक्ष श्री ज्ञानु अधिकारी विश्राम लिने चाहे। तालीको गडगडाटले पनि स्वागत गरे। त्यसै गरी एनसिडिए गण्डकी प्रदेशका महासचिव केशरी प्रसाद तिवारीजीलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनसिडिए गण्डकी प्रदेशका खुद्रा उपाध्यक्ष दयानिधि पौडेलजीलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जगतप्रसाद शर्माज्यूलाई उपाध्यक्ष गण्डकी प्रदेशको थोक मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेशका अध्यक्ष श्री कृष्ण प्रसाद पाण्डेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय उपाध्यक्ष खुद्राका तर्फबाट मायाको यमनाथ पौडेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
हाम्रो सँगमा हुनु अब यहाँ। Thank you है ल।
धन्यवाद मेयर नगर प्रमुखज्यू। त्यसै गरी मायाको चिनो वितरण गरिदिनु हुनको लागि म केन्द्रीय अध्यक्ष र हाम्रो यसका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि यस गोर्खा नगरपालिकाका उपमेयर श्री मसली माया ठकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा विशिष्ट अतिथि गोर्खा नगरपालिकाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई मेरो साथ वितरण गरिदिनु हुनको लागि मेयरज्यू, प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। मैले हाम्रो व्यवसायी साथीहरूको नाम उच्चारण गर्न चाहेँ। जो जो हुनुहुन्छ उहाँको प्रतिनिधि जो हुनुहुन्छ उहाँहरूको स्टेजमा आई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एक गोरखाली मेडिकल हल आरुघाट, कोही प्रतिनिधि साथी हुनुहुन्छ भने आउनुहोला। Arughat medical hall, Arutar medical hall Arutar, Mirista medical hall, Mirista medical hall Arughat, Jansewa medical hall Simalfed, Rameshwar medical hall Bachche, Jay Mahakali medical hall Bachche, Lingling medical hall Siranchowk 8, Prajwal medical hall Panapa Paudi Bhandar, Bajipur pharmacy Gonapa 10, Mankamana medical hall Gonapa 10, Dharaudi pharmacy Gonapa 10, Sakrit medical hall Gonapa 10, Sakrit medical hall Gonapa 10, Peter pharmacy Gonapa 12, Lakshmi pharmacy Gonapa 5, Durga Piple Ayurvedic pharma Gonapa 9, Shrestha medico pharma Gonapa 9, Gorakhkali pharmacy Gonapa 6, good life pharmacy Gonapa 6, ion medicine suppliers Gonapa 6, Rama pharmacy Aryal pharmacy Gonapa 6, Medi world pharmacy Gonapa 6, Badri polyclinic Prali Gonapa 6, Srijana pharmacy Gonapa 6, Sagarmatha pharmacy Gonapa 6, Medistar pharmacy Gonapa 6, Baniya pharmacy Gonapa 6, Dhakal medical and Sewa polyclinic Prali Gonapa 6, Bishwa medical hall Gonapa 6, Sangam medicals Gonapa 6, Gorkha Kalika सामुदायिक हस्पिटल प्राली पालुङटार 5, तेज फार्मेसी पालुङटार 5, आमाबा हस्पिटल फार्मेसी युनिट कृपया प्रतिनिधि आइदिनुहोला गोनपा 6, विनोद फार्मेसी गोनपा 6, आर्केड मेडिकल हल आरुघाट 4, अर्याल मेडिकल हल गोनपा 7, जोशी आयुर्वेदिक गोनपा 6, गोर्खा फार्मा गोनपा 6, इन्द्र मेडिकल हल गोनपा 6, रोका फार्मेसी पालुङटार 5, बसेरी फार्मेसी आर्केड, रोका फार्मेसी पालुङटार 5, इन्द्र मेडिकल हल गोनपा 6, आचार्य हेल्थ सेन्टर पालुङटार 5, दुर्गा आयुर्वेद फार्मा गोनपा 6, युनिभर्सल मेडिकल आरुघाट, लाप्रा मेडिकल हल धार्चे, Pratik pharmacy Siranchok, Urmila medical hall Barpa, Samiksha pharmacy Siranchok 6, Takshak pharmacy Gonapa 2, Dipson pharmacy Gonapa 10, RB Medi health Prali Gonapa 10, Shishir medical hall Arughat, Mitrata औषधि पसल पालुङटार, शुभेच्छा मेडिकल सेन्टर गोनपा 12, मिलन फार्मेसी अजिरकोट 3, सङ्गम स्वास्थ्य सेवा प्राली बसपार्क गोनपा 6, ग्लोबल गोर्खा मेडिसिन सेन्टर प्राली गोनपा 6। अन्य कोही साथीको छुटपुट भएको खण्डमा जानकारी गराउन पनि हार्दिक अनुरोध गर्दछु। गरिदिनु भनेर मेरा सम्पूर्ण सदस्य साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ स्वास्थ्यकर्मी बलिबहादुर बास्केलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि शिवबहादुर अर्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। परमान सिंह ध्वज मल्ल ठकुरीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। परमान सिंह ध्वज मल्ल ठकुरीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष हुनको लागि गोर्खा नगरपालिका मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको लागि गर्नुहोला पनि विनम्र हार्दिक अनुरोध गर्दछु। Mrs. Simra Devi Tamang to receive the honor in our Khandelwal, oh sorry, I will Simra Devi Khandelwal. Thank you, ma'am.
त्यसै गरी अब अन्तिम अन्तिममा छौँ। यो हाम्रो क्यामेरा प्राविधिक रूपमा सहयोग गरिदिनु हुने पार्वती बन्जा पनि मायाको चिनो दिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसबाट दिनुहुनलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्र एनसिडिएका राष्ट्रपिता गोर्खा एनसिडिएको आतिथ्यतामा पाल्नुभएका हाम्रो अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू र यसै गरी केन्द्रीय उपाध्यक्षज्यू र अगाडि डाँसमा बसिराख्नुभएका हाम्रो आतिथ्यलाई स्वीकार गरी आफ्नो अमूल्य समयलाई गोर्खा एनसिडीलाई दिनुहुने हाम्रा नगरपिता नगर प्रमुखज्यू, यसै गरी औषधि व्यवसायमै संलग्न रही अहिले उपमेयर पदमा रहिरहनुभएका बसलीमाया थुकरज्यू र सम्पूर्ण डाँसमा आसीन सम्पूर्ण व्यवसाय मित्रहरूमा म गोर्खा एनसिडिए गोर्खाका अध्यक्ष र यस कार्यक्रमका सभापतिको हैसियतले सम्पूर्णमा स्वागत गर्दै र गर्दछु। यसै गरी देश बन्छ युवाबाटै, एनसिडिए बन्छ तपाईँ हामीबाटै। नेपाल केमिस्ट एन्ड ड्रग एसोसिएसनको यो चौथो साधन तथा चौथो अधिवेशनमा पाल्नुहुने सम्पूर्णमा स्वागत गर्दै यस समयमा विभिन्न जिल्लाहरूबाट पाल्नुभएका मेरा समकालीन मित्रहरू र विभिन्न ठाउँहरूबाट विभिन्न भूगोलबाट पाल्नु, गोर्खाका विभिन्न भूगोलबाट पाल्नुभएका सम्पूर्ण व्यवसायी मित्रहरू, यसै गरी सरकारी निकायहरूसँग हातेमालो गर्दै नेपाल प्रहरी, नगरपालिकादेखि स्थानीय सरकारसँग सहकार्य गरेर धेरै कार्यक्रमहरू अघिल्लो वर्षहरू अगाडि लगेको थियो र यो वर्ष पनि हाम्रो प्लान अफ एक्सनमा रहेको छ। अब आउने अध्यक्षले त्यो मेरो सपना पुरा गर्नुहुनेछ र उहाँलाई पनि म हक पक तन मन धनले उहाँलाई सहयोग गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। यसै गरी विभिन्न तालिमहरू गण्डकी प्रदेशले दिएका र उहाँले मिलाउनु भएका तालिमहरूमा हाम्रा व्यवसायीहरू पनि सहभागी भएको जानकारी गराउन चाहन्छु र प्रादेशिक टिमलाई धन्यवाद पनि दिन चाहन्छु। यसै गरी इतिहासमै पहिलोपटक एनसिडिए गोर्खाले हाई अल्टिट्युड क्याम्प गरेको, हेल्थ क्याम्प पनि गरेको जानकारी गराउन चाहन्छु, जुन चाहिँ चुन्नुब्री छेकमपारमा भएको थियो। यसै गरी विभिन्न दैविक प्रकोपहरूमा र कोभिडमा, भूकम्पमा देखि हामीले पैसा मात्र कमाउने होइन, व्यवसाय मात्र गर्ने होइन, व्यवसाय गर्ने मान्छेले धर्म पनि गर्नुपर्छ। सर्भिस एबभ सेल्फ भन्ने जुन एउटा छ, मानवताको सेवाले जीवनको सर्वोत्तम कार्य हो भन्ने आस्थालाई मानेर हामीले विभिन्न ठाउँमा स्वास्थ्य शिविरहरू गर्ने, विभिन्न दुखी दिन दुखीहरूको मान्छेहरूलाई सहयोग गर्ने, व्यावसायिक मात्रै नभइकन हामी भावनात्मक रूपमा गाउँ गाउँमा कम्युनिटीहरूमा छिरेर हामीले विभिन्न स्वास्थ्य सम्बन्धी काम र अवेरनेस कामहरू पनि गरिरहेको जानकारी गराउँदछु। त्यो मात्र नभइकन मलाई एकदमै खुसी लागेको छ, म विभिन्न भागमा गोर्खाको कुनै पनि भूभाग छैन जहाँ मैले पाइला नटेकेको र त्यो कुनै पनि ठाउँ छैन जहाँ औषधि पसल नरहेको। औषधि पसल त रहने, तर त्यहाँ विभिन्न कारणले गर्दाखेरिमा विभिन्न भूगोलमा भएका औषधि पसलहरू बिना दर्ता सञ्चालनमा आएका थिए। भर्खरै मेयर साहबसँग मेरो कुराकानी भएको थियो, गोर्खा नगरपालिका पनि यस्तै छ भन्नुभएको थियो। छ, गैर कानुनी रूपमा, अनाधिकृत रूपमा बिना दर्ता औषधि पसल चलाउनेको जमात यहाँ ठुलै छ। यसलाई नियमन गर्नुपर्ने संस्था औषधि व्यवस्था विभाग, वडा कार्यालय, नगरपालिकादेखि समन्वयमा सम्पूर्णलाई उहाँलाई कारवाही गर्ने होइन कि उहाँलाई कारवाही गर्ने होइन, उहाँलाई यो चाहिँ व्यावसायिकरण गर्नको लागि औषधि व्यवस्था विभाग दर्ता हुनुपर्छ, ओरिएन्टेसन वा फार्मेसीको लाइसेन्स हुनुपर्छ भन्ने जस्ता कुराहरूलाई सम्झाउने बुझाउने र व्यावसायिक बनाउनु पर्ने मैले देखेको छु। त्यसै गरी यो व्यवसाय गर्दै गर्दाखेरिमा हामीलाई विभिन्न ठाउँहरूबाट हामी प्यानमा दर्ता गर्छौँ, वडा कार्यालयमा दर्ता गर्छौँ, नगरपालिकामा दर्ता गर्छौँ, सबै ठाउँमा दर्ता गरेर हामीले विधि र विधानलाई औषधि व्यवस्था विभाग हाम्रो एनसिडिए को विधि र विधानमा रहेर टिकेर हामी काम गरिरहेका हुन्छौँ भने कतिपय औषधि पसल मात्र नभइकन यो ट्रकमा ल्याउने, झोलामा बोकेर ल्याउने, होइन, हाम्रै पसल अगाडि चाहिँ यो दुख्यो त्यो दुख्यो भन्दै औषधिहरू चाहिँ बिना लाइसेन्स बिक्री गर्नेका जमातलाई हामीले गोर्खाबाट निस्तेज गरिसकेका छौँ र अन्य जिल्लामा पनि यो कुरा लागू रहोस् भन्ने कुरा म भन्न चाहन्छु। गोर्खामा जाडो बढे वीरगञ्जले छेक्नुपर्छ, गोर्खामा जाडो बढे वीरगञ्जले छेक्नुपर्छ, पोखरामा हुरी चले तनहुँले रोक्नुपर्छ। किन हामी व्यवसायिक मात्र भएका छैनौँ, हामीसँग भावनात्मक सम्बन्धहरू पनि छन्। जहाँ जहाँ जुन जुन जिल्लामा जान्छु म त्यहाँ त्यहाँ मेरो औषधि व्यवसायलाई मैले नभेटेको ठाउँ छैन र त्यसमा मेरो आत्मीयता आउँछ। म मेरो आफन्तभन्दा पनि म पहिला मेरो व्यवसायलाई भेटघाटमा प्रायोरिटी दिने मान्छे हो। सो त्यो कारणले गर्दाखेरिमा हामी विभिन्न ठाउँमा जाँदै गर्दाखेरि, विभिन्न जिल्लाहरूका भ्रमण जाँदै गर्दाखेरि पनि औषधि व्यवसायहरूको आतिथ्यता, आत्मीयता एउटा प्रकार रहेको छ र गोर्खा जिल्लामा पनि त्यो हामीले दिन खोजिरहेका छौँ। यदि काहीँ केही कमजोरी रहेको छ भने हामीलाई क्षमा गरिदिनुहोला। आगामी वर्षमा, आगामी कार्यकालमा आउने सम्पूर्ण टिमले तपाईँहरूलाई अझै गोर्खाको बारेमा, गोर्खाको व्यावसायिक हक हितको विषयमा छर्लङ्ग पार्नुहुनेछ र लड्नुहुनेछ। र मलाई धेरै कुराहरू गर्न मन छ, तर तपाईँहरूको म गाउँ गाउँमा, घर दैलोमा एउटा व्यवसायी भएर म व्यवसायको हरेक टोल टोलमा, घर घरमा तपाईँको आफ्नो व्यवसाय भएको ठाउँ ठाउँमा, पसल पसलमा पुगेको मान्छे हो म। तपाईँहरूले विचार गर्नुभएको, तपाईँहरूलाई परेका समस्या होइन, तपाईँहरूलाई परेको विविधताहरू, के समस्या छ भनेर धेरै कुरा सोधेका छु। धेरै कुराहरू मैले सरकारी तवरहरूमा धेरै कुराहरू लिएर गएको छु। लिएर गएकोमा तपाईँको समस्याहरूलाई मैले प्रदेशमा, प्रदेशबाट केन्द्रमा पनि गएको छु। मिल्छ भन्ने मेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो व्यवसायिक सङ्गठन छ। त्यो कारणले नगरपालिकामा काहीँ कतै त्यस्तो खालको जग्गा जमिन दिने खालको मिल्ने खालको रहेछ भने हामीले पनि आफ्नो ठाउँमा भवन बनाएर हाम्रो अफिस सञ्चालन गर्ने थियौँ र हामी पनि नगरपालिकासँगै हातीमालो गर्दै व्यावसायिक रूपमा जाने प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छौँ। र आजको मितिसम्म सम्पूर्णले मलाई धेरै साथ दिनुभएको छ, धेरैले सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरू र सम्पूर्ण व्यवसायी मित्रहरू सम्पूर्णमा मेरो हृदयदेखि नै धेरै धेरै।